नेपाल टेलिकम एउटा दूरसञ्चार सेवा प्रदायक कम्पनी हो। आम उपभोक्तालाई सञ्चार मार्फत आबद्ध गर्नको निम्ति नेपाल सरकारले गठन गरेको कम्पनी हो। र यसको मूल उद्देश्य भनेकै सञ्चार सुविधाले सम्पूर्ण जनतालाई एक आपसमा आबद्ध गर्ने र देशको विकासलाई, सर्वाङ्गीण विकासलाई मद्दत पुर्याउनको निम्ति दूरसञ्चार सेवाहरू सर्वसुलभ रूपमा प्रविधिलाई अवलम्बन गर्दै अगाडि बढाउनको निम्ति गठन भएको कम्पनी हो। र यो नेपालको सबैभन्दा पुरानो, सबैभन्दा बलियो दूरसञ्चार कम्पनी हो। पहिलाको कुरा गर्दाखेरि नेपाल टेलिकमले ओपन वायर सिस्टम प्रविधि पनि प्रयोग गरेको थियो, आभा भन्ने सिस्टम थियो। बिस्तारै त्यो प्रविधिलाई विस्थापित गर्दै साना साना एक्सचेन्जहरू मार्फत टेलिफोन लाइनहरू लिएर आयो। त्यतिखेर घुमाउने टाइपको टेलिफोन सर्भिसहरू थियो। पछि हामी 2043 सालतिर डिजिटल प्रविधिमा रूपान्तरण भयौँ। यो सम्भवतः दक्षिण एसियामा हामी निकै पहिला थियो र त्यतिखेर इन्डियामा पनि डिजिटल प्रविधि थिएन। हामी 2056-57 सालतिर मोबाइल सर्भिस पनि हामी इन्ट्रोड्युस गर्न सक्यौँ र पछि बिस्तारै हामीले यसमा फिक्स लाइनहरू मार्फत इन्टरनेट सर्भिसहरू पनि दियौँ, एडिएसएल सर्भिसहरू दियौँ, मोबाइल मार्फत नै 3G service दियौँ। 3G service हामी 2007मा परीक्षणको लागि काठमाडौँमा स्थापना गरेका थियौँ। सम्भवतः त्यो साउथ एसियामा हामी नै पहिलो थियौँ। र दूरसञ्चार सेक्टरमा उपभोक्ताहरूको जहिले पनि नयाँ नयाँ इच्छाहरू, आकाङ्क्षाहरू चाहिँ बढ्दै जाने र त्यही अनुसार उत्पादक कम्पनीहरूले प्रविधि पनि उत्पादन गर्दै जाने हुनाले हामीले पनि त्यसलाई समय सापेक्ष अवलम्बन गर्दै जानुपर्ने बाध्यता हुनु पर्यो। हामीले अहिले पछिल्लो समय 4G service देशव्यापी रूपमा सञ्चालन गर्दैछौँ। पुरानो PSTN नेटवर्कलाई हामी फाइबरमा रूपान्तरण गर्दैछौँ, जसले गर्दाखेरि आम उपभोक्तालाई ब्रोडब्यान्ड इन्टरनेट सर्भिस फिक्समा पनि मोबाइलमा पनि हामी दिन सफल भएका छौँ। र अहिले प्रविधिलाई नै अवलम्बन गरेर जुन न्यू टेक्नोलोजीहरू आएको छ, त्यो टेक्नोलोजीलाई हामी एडप्ट गर्दै ग्राहकहरूलाई चाहिँ सस्तो सर्भिस सबै ठाउँमा दिने हिसाबले दिन सफल भयौँ। एकताका यस्तो जमाना थियो जतिखेर एउटा गाउँमा एउटा टेलिफोन हुन्थ्यो। गाउँभरिका मान्छेहरू टेलिफोन गर्न एकै ठाउँमा झुम्मिन्थे। पहाडी क्षेत्रमा यस्तो दुर्गम ठाउँहरू थियो जहाँ हामी भिस्याट प्रविधि मार्फत हामी टेलिफोन दिन सुरु गऱ्यौँ र त्यो टेलिफोनले सिङ्गो गाउँलाई, कहिलेकाहीँ त सिङ्गो जिल्लालाई एउटा टेलिफोनले जोडिराखेको हुन्थ्यो। र पछि हामी CDMA प्रविधि पनि ल्यायौँ, त्यसलाई पनि हामी GSM प्रविधि मार्फत चेन्ज गर्दै गयौँ। र एउटा जमाना थियो एउटा गाउँमा एउटा फोन, त्यसपछि एउटा घरमा एउटा फोन, त्यस पछाडि मोबाइल आउने बित्तिकै सबको हात हातमा फोन। र त्यतिखेर फोनका मात्रै कुरा थिए, तर त्यतिखेर इन्टरनेट पनि थिएन। पछि हामी इन्टरनेट पनि दियौँ। इन्टरनेट दिँदाखेरि मानिसहरू इन्टरनेट मार्फत नै, सोसल मिडिया मार्फत नै सबै कामहरू गर्न सक्ने भइसकेर हामी प्रविधि मार्फत आम उपभोक्तालाई एक आपसमा जोड्ने त्यस्तो टाइपको काममा हामीले चाहिँ उपभोक्तालाई सर्भिस दिँदाखेरि इन्जोयमेन्ट पनि उपभोक्ताले गरिराख्नु भएको छ। नेपाल टेलिकम भन्ने बित्तिकै आम जनतालाई धेरै मुटुहरू बिचको ढुकढुकीको रूपमा यसले चाहिँ जोडेको हामीलाई आभास फिल हुन्छ। त्यो हुँदाखेरि हामी गौरवान्वित पनि हुन्छौँ। यो ब्रान्ड आज यत्तिकै भएको होइन, 100 वर्ष भन्दा अगाडिदेखि आम नेपाली जनता र नेपाली उपभोक्ताले चाहिँ प्रयोग गरेर यसमा सन्तुष्टि दिएर, हौसला दिएर बढाएको ब्रान्ड हो। र यो ब्रान्डले आम नेपाली जनतालाई जहिले पनि खुसी दिन्छ, जहिले पनि अपनत्व फिल गराउँछ, जहिले पनि सुरक्षित महसुस गराउँछ। हामी चाहे दुर्गम क्षेत्रमा छटपटिएका जनताहरू हुन् अथवा चाहिँ अनकन्टार ठाउँमा भएका जनताहरू हुन्, उहाँहरूलाई चाहिँ सञ्चारको सुविधा मार्फत उहाँहरूलाई चाहिँ जोड्न चाहन्छौँ। म लगायत 4000 भन्दा बढी जति कर्मचारी छौँ, सबै कर्मचारीहरू देश र राष्ट्रको निम्ति, जनताको निम्ति, आम उपभोक्ताको निम्ति अझ परिष्कृत सेवाहरू उपलब्ध गराउनको निम्ति अहोरात्र खटिरहेका छौँ। भोइसमा मात्रै होइन, भिडियोमा, अनलाइन च्याटिङमा सबै चिज यस्तो तरिकाले दिन्छ कि कुनै विदेश जाँदाखेरि पहिला जुन चिठी पत्र आउन महिनौँ लाग्थ्यो, अब अहिले चाहिँ त्यस्तो केही फिलिङै हुँदैन मानिसहरूमा। फिजिकल्ली जहाँसुकै भए पनि, जुनसुकै देशमा भए पनि अहिले एकै ठाउँमा बसेको फिलिङ हामी दिन्छौँ। जुन यो मैले ब्रान्ड स्टोरी भने नेपाल टेलिकमको, यो ब्रान्ड स्टोरी यत्तिकै आज मात्रै बनेको होइन, यो सयौँ वर्षदेखि हजारौँ, लाखौँ, करोडौँ ग्राहकहरूले चाहिँ बनाइदिनु भएको हो। र यो ब्रान्ड स्टोरीलाई हामी आउने दिनमा समेत यहाँहरूको माया, अमूल्य सुझाव र इच्छा अनुसार नै हामी अगाडि बढाउँछौँ। नेपाल टेलिकमलाई यति बलियो ब्रान्ड बनाउनको निम्ति सहयोग गर्नुहुने आम उपभोक्ता, आम नेपाली जनतालाई हृदयदेखि नै आभार र धन्यवाद दिन चाहन्छु। नेपाल टेलिकमको ब्रान्ड स्टोरी भन्ने जुन मौका दिनुभयो, यसको निम्ति यहाँहरूलाई धेरै धन्यवाद।